हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरणकमलेभ्यो नमः। गौराङ्गे मृदिमास्मिते मधुरिमा नेत्राञ्चले द्राघिमा वक्षोजे गरिमा तथैव तनिमा मध्ये गतौ मन्दिमा श्रोण्यां च प्रतिमा भ्रुवो कुटिलिमा बिम्बाधरे श्रोणिमा श्रीराधे हृदि ते रसेन जडिमा ध्यानेस्तु मे गोचर। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु यहाँहरूको दैनिक राशिफल लिएर। अब सर्वप्रथम आजको पञ्चाङ्गको स्थितिको कुरा गरौँ। आज मिति 2082 साल असार महिनाको 2 गते रहेको छ भने बारका स्वामी बनेका छन् चन्द्रदेव, अर्थात् सोमबार रहेको छ। भगवान शिवजीको बार। ओम नमः शिवाय मन्त्रको जप गरेर दिनको सुरुवात गर्नुहोला। अवश्य पनि नजिकै यदि शिव मन्दिर छ भने भगवान शिवको मन्दिरमा गएर पनि एक लोटा जल चढाउनुहोस्। आजको दिनको कुरा गरौँ दर्शकवृन्दहरू, आषाढ कृष्ण पक्ष पञ्चमी कृष्ण पक्ष आजको दिन रहेको छ। नक्षत्र धनिष्ठा योग वैधृति करण गर नाम गरेको परेको छ भने आजको दिन अभिजित मुहुर्तको कुरा गरौँ भने 11:36 देखि 12:32 सम्मको रहेको छ। यस समयमा यहाँले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। त्यस्तै गरी दर्शकवृन्दहरू, राहुकालको स्थिति हेरौँ भने कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। बिहान पखा 6:53 देखि 8:37 सम्मको समय रहेको छ। आफ्नो नित्य कर्म गर्न मिलो, तर नयाँ कार्य त्यसै पनि देवगुरु बृहस्पति अस्त भएको कारणले गर्दा गर्न मिल्दैन। सूर्योदयकालीन ग्रह स्पष्टको कुरा गरौँ भने दर्शकवृन्दहरू, चन्द्रमा रहेका छन् मकर राशिमा र राहु बनेका छन् कुम्भ राशिमा। शनिको साढे सातीको प्रभाव कुम्भ, मीन र मेष राशिमा परि नै रहेको छ, अर्थात् मीन राशिमा शनि सञ्चरण गरिरहनु भएको छ। शुक्रदेवको स्थिति मेष राशिमा रहेको छ भने सूर्य बुधादित्य योग देवगुरु बृहस्पतिको साथमा मिथुन राशिमा गोचर चल्दैछ र मङ्गल र केतुको कम्बिनेसन बन्दैछ सिंह राशिमा। यो रह्यो दर्शकवृन्दहरू आजको गोचरको स्थिति, अर्थात् सूर्योदयकालीन ग्रह स्पष्टको स्थिति। दर्शकवृन्दहरू, अहिलेको समयमा देवगुरु बृहस्पति अस्त भएका कारणले गर्दा कुनै पनि माङ्गलिक कार्य, नयाँ कार्य प्रारम्भ गर्नु हुँदैन। लामो दूरीको यात्रालाई पनि सकेसम्म नगर्नुहोला। शुभयोगको कुरा गरौँ भने सिद्धि नाम गरेको योग बन्दैछ र आजको दिन अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि सबै राम्रो रहेको देखियो। र यदि तपाईँ जान्न चाहनुहुन्छ आजको दिनको अमृत बेला, त त्यो चाहिँ बिहानको 5:09 देखि 6:53 सम्म प्राप्त भएको छ। शुभ बेला 8:37 देखि 10:20 सम्मको प्राप्त भएको छ र त्यस्तै गरी लाभ बेला 3:32 देखि 5:15 सम्मको रहेको देखियो। रात्रिकालीन अमृत बेला 5:15 देखि 6:59 सम्मको रहेको देखिएको छ। दर्शकवृन्दहरू, यो भयो बार बेला चक्रको कुराकानी। यो सम्पूर्ण पञ्चाङ्ग यहाँहरूले नित्य दिन प्रतिदिन भविष्य दर्पण धर्मेन्द्र कृष्ण पौडेलको यो च्यानल अन्तर्गत यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र अवश्य पनि सब्सक्राइब गर्नुहोला र प्रत्येक दिनको राशिफल पनि चन्द्रमालाई आधार मानेर प्रत्येक दिनको राशिफल पनि यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी मैले यहाँहरू माझ राखेँ। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा आजको मेहनतले भविष्यमा लाभ र प्रतिष्ठा कमाउने समय रहेको देखिएको छ। विभिन्न भौतिक संसाधनहरू तपाईले जुटाउन सक्नुहुनेछ, प्राप्त गर्न सक्नुहुनेछ भने रचनात्मक कार्यमा जोडेर आफ्नो प्रतिभालाई अझै राम्ररी प्रदर्शन पनि गर्न सक्नुहुनेछ। केही राम्रा अनुकूल स्थितिहरू रहेका छन्। कार्यक्षेत्रमा राम्रा विविध अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। नयाँ कार्य प्रारम्भ गर्नको लागि दिन त्यति राम्रो रहेको देखिएको छैन, तर जो काम चलिरहेको छ त्यस कामलाई यदि अग्रसर गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ भने साह्रै राम्रा योगहरू भने तपाईँको लागि। अवश्य पनि ध्यान दिनुहोस् आफ्नो स्वास्थ्यप्रति, अलिकति स्वास्थ्यप्रति सजग हुने, खानपिनमा विशेष सुधार राख्ने। यदि खानपिनमा सुधार भयो भने यहाँको शारीरिक क्षमतामा पनि वृद्धि हुन्छ र मानसिक रूपमा पनि यहाँ बलिष्ठ देखिनुहुन्छ। अवश्यमै पनि यो सबै कार्यहरू गर्नुभयो भने आजको दिन तपाईँको लागि अत्यन्तै श्रेष्ठ रहेको देखियो। अवश्य पनि बिहानको सत्रमा केही समय व्यायाम अवश्य पनि गर्नुहोस्। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूको लागि दर्शकवृन्दहरू आजको स्थिति हेरौँ। कुनै पनि नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने केही विषयवस्तुबाट तपाईँले अगाडि बढ्न सक्नुहुनेछ, कुराकानी अगाडि बढाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी मिल्ने र अध्यात्म भाव जागृत हुँदैछ। त्यस कारणले गर्दा धर्म कर्मप्रति तपाईँको मन जाने स्थितिहरू पनि रहेका छन्। मेडिटेसन गर्नुहोस्, बिहानको सत्रमा केही समय आफूलाई दिनुहोस्, आफूलाई जान्ने प्रयास गर्नुहोस्। विद्यार्थीहरूको लागि शिक्षाको क्षेत्रमा विशेष प्रगतिका योगहरू छन्। विशेष गरी यदि हेल्थ सेक्टरबाट हुनुहुन्छ भने र एजुकेसन सेक्टरबाट पनि राम्रा योगहरू तपाईँको लागि ग्रहहरूले बनाइरहेका छन्। आजको दिनको तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा कार्य दोहोऱ्याएर गर्नुपर्ने हुन्छ र अवश्य पनि कुनै पनि कार्य यदि तपाईँले दुई पटक गर्नुभयो भने त्यहाँ स्वभावगत तपाईँको राम्रो परिणाम तपाईँले प्राप्त गर्नुहुन्छ। केही कुराहरू तपाईँ चुक्न सक्नुहुन्छ पहिला पटक गर्दाखेरि। प्रतियोगी परीक्षामा सोचे जस्तो परिणाम प्राप्त नहोला, त्यसर्थ अवश्य पनि धैर्य बनाएर राख्नुहोस्, आँटिलो हुनुहोस् र स्वास्थ्य कमजोर हुनाले यात्रा सकेसम्म नगर्नुहोस्। तपाईँको लागि यात्रा कष्टप्रद हुन सक्छन्, कष्टदायी हुन सक्छन्। त्यसर्थ आफ्नो स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोस्। प्रशासनिक वा राज्य पक्षको काममा चाहिँ अलिकति विलम्ब हुन सक्छ, समय लाग्न सक्छ, प्रतीक्षा गर्नुहोस्। कार्यमा सफलताका योगहरू बनि नै रहेका छन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा बनाएका योजनाहरू सार्वजनिक नगर्नुहोला, अर्थात् आफ्नो गोपनीयतालाई बनाएर राख्नुहोस्। व्यापार व्यवसायमा राम्रो फड्को हात पार्न सकिनेछ, त्यसर्थ मेहनत गर्नुभयो भने सफलताका उत्ति नै योगहरू रहेका छन्। मनोरञ्जन र पहिरनको सोखले अलिकति खर्चमा वृद्धि रहेको देखिएको छ। नयाँ कपडा किन्न सक्नुहुन्छ आजको दिन र सानो सकतमा अर्थात् आफूमाथि अलिकति खर्च गर्न सक्नुहुन्छ, केही समस्या छैन। कहिलेकाहीँ आफूमाथि पनि खर्च त गर्नै पर्छ, आफ्ना इच्छाहरू पनि कहिलेकाहीँ पुरा त गर्नै पर्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वाभिमानको रक्षाको लागि सङ्घर्ष गर्नु पर्ला, अलिकति स्ट्रगल रहेको देखिएको छ आजको दिन। सर्भाइभ गर्नुपर्ने हुन्छ, आज तपाईँले मेहनत गर्नुपर्ने हुन्छ। मेहनत अनुसार उचित परिणामको प्राप्तिको योग नबन्ला, तर पनि यदि मेहनत गर्नुभएको छ भने आजको दिन परिणाम नआए तापनि आउनेवाला दिनहरूमा अवश्य पनि तपाईँले परिणाम प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिलामा र कानुन पक्षमा चाहिँ तपाईँको पक्ष साह्रै बलियो वा राम्रो रहेको देखियो। मेहनतको उचित मूल्याङ्कन पनि प्राप्त हुँदैछ तपाईँलाई र लक्ष्यको प्राप्तिको लागि परिश्रम पनि अति नै धेरै गर्नुपर्ने हुन्छ, सहज हुँदैन कुनै पनि कुरा। मेहनत गर्नुभयो भने उचित परिणाम तपाईँले प्राप्त पनि गर्न सक्नुहुनेछ। आजको दिनको तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सन्तान पक्षबाट शुभ सूचना मिल्ने योगहरू बनिरहेका छन्। आफन्तजनहरू विदेशमा हुनुहुन्छ भने त्यहाँबाट पनि राम्रा योग र संयोगहरू जुटेका छन्। केही राम्रा शुभ समाचार प्राप्त हुने सम्भावनाहरू रहेका छन्। पशुपालनमा र कृषि क्षेत्रबाट विशेष राम्रो लाभ आर्जन गर्न सकिनेछ। अधिकारी वर्गहरूलाई आफ्नो प्रतिभाबाट प्रभावित पार्न सक्नुहुनेछ, अर्थात् सबैको प्यारो हुन सक्नुहुन्छ, सबैको राम्रो हुन सक्नुहुन्छ। घर परिवारमा पनि धेरै माया पाउन सक्नुहुन्छ आजको दिन। तपाईँका कुराहरू आजको दिन अरूले सुन्नेछन् र त्यसलाई अमल पनि गर्नेछन्, अर्थात् त्यसलाई फलो पनि गर्नेछन्। यदि तपाईँ राजनीतिक क्षेत्रबाट हुनुहुन्छ, सामाजिक क्षेत्रबाट हुनुहुन्छ भने उत्तरदायित्वताको निर्वहन पनि साह्रै राम्ररी गर्दै हुनुहुन्छ, जिम्मेवारी पनि वहन राम्ररी गर्नुहुन्छ आजको दिन। आजको तपाईँको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 80% रहेको छ।
तुला राशि,
तुला राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा आत्तिएर निर्णय लिनु हुँदैन। व्यापार व्यवसायमा कुनै पनि प्रकारको जल्दबाजीमा निर्णय लिनु, हतार हतारमा निर्णय लिनु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। कार्यक्षेत्रमा आफन्तजनहरूबाट राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। सबैले तपाईँलाई माया गर्नेछन् आजको दिन। व्यापार व्यवसायमा नयाँ लगानीबाट लाभ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। पिता पक्षबाट साह्रै राम्रो शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन्। पिताको कार्यक्षेत्रमा उन्नतिका योगहरू पनि बनिरहेका छन्। आँटेका कार्यहरू तपाईँले अवश्य पनि सम्पादन गर्नुहुन्छ। कुनै कुरा सोचिरहनु भएको छ पुरा होस् भनेर, तर मानसिक अशान्ति अलिअलि हुँदैछ। त्यसको लागि भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि भाग्यले 100% राम्रो साथ दिनेछ। कुरा गरौँ आजको भाग्य प्रतिशतको भने आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आँटेको कार्य सजिलै सम्पादन गर्नुहुन्छ। धेरै कुराहरू तपाईँले सहज रूपमा नै अगाडि बढाउन सक्नुहुन्छ। दाजुभाइ को बीचमा र तपाईँको प्रेम सम्बन्धमा अझै आत्मीयता बढ्ने योगहरू बनेका छन्। लगनशीलताले शत्रुहरू आफै पन्सिनेछन्, परास्त हुनेछन्। व्यापार व्यवसायमा पनि राम्रो लाभार्जनका योगहरू बनिरहेका छन्। अर्थात् मेहनत गर्नुभयो भने उचित परिणामका सङ्केतहरू प्राप्त भएका छन्। आहार विहारमा सन्तुलन राखेर कार्य गर्नुभयो भने दुवै पक्ष तपाईँको मजबुत हुन सक्छ र स्वास्थ्यप्रति सचेत हुनैपर्छ आजको दिन। तपाईँले मनमा ओभर थिङ्किङ यदि हुँदैछ भने, धेरै कुराहरू सोचिरहनु भएको छ भने बरु अलिकति मनोरञ्जनमा आफूलाई समय व्यतीत गर्नुहोस्। केही स्पोर्ट्सका केही कुराहरू तपाईँले अगाडि बढाउन सक्नुहुन्छ आजको दिन र कुनै यदि मुभी इत्यादि पनि हेर्नुभयो भने तपाईँको मुड फ्रेस हुन सक्छ आजको दिन। नभए योगा व्यायाम इत्यादि गर्न सक्नुहुन्छ आफ्नो स्वास्थ्यलाई अझै सुदृढ र परिपक्व बनाउनको लागि। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ दर्शकवृन्दहरू 70%।
धनु राशि,
धनुराशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सञ्चित धनमा वृद्धिका योगहरू बनिरहेका छन्। अर्थात् व्यापार व्यवसायबाट राम्रो लाभार्जनका योगहरू निर्माण भएका छन्। विद्यार्थीहरूलाई शिक्षाको क्षेत्रमा नयाँ कुराकानी सिक्ने अवसर पनि प्राप्त हुँदैछ र केही कुराहरू शिक्षक पक्षबाट राम्रा योगहरू बनेका छन् तपाईँको लागि। पारिवारिक जमघटको बीचमा रमाइलो समय तपाईँको व्यतीत हुनेछ र केही कुराहरू साह्रै राम्रो र सान्दर्भिक तपाईँको लागि योग बन्दैछ। प्रेम सम्बन्धबाट अर्थात् जीवनसाथीबाट राम्रा योग र संयोगहरू जुटिरहेका छन् र आजको दिनको भाग्य प्रतिशतको कुरा गरौँ भने दर्शकवृन्दहरू 75%।
मकर राशि,
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ कार्यको प्रस्ताव आउने सम्भावनाहरू रहेका छन्। यदि बेरोजगार हुनुहुन्थ्यो भने रोजगारका स्थितिहरू निर्माण हुनेछन्। स्वरोजगारका स्थितिहरू पनि प्रारम्भ गर्न सकिनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ आजको दिन। सानो परिवर्तनले जीवनशैलीमा ठुलो सुधार ल्याउन सक्नुहुनेछ र साथै केही राम्रा योग र संयोगहरू पनि जुटाउन सक्नुहुनेछ। यदि धेरै फुडी हुनुहुन्छ, खानपिनमा बढी शौकिन राख्नुहुन्छ भने स्वास्थ्यप्रति सचेत रहनुहोस्। पौष्टिक भोजनको सेवन गर्नुहोस्, सादा भोजनको सेवन गर्नुहोस्। तलेको पदार्थको, मैदा धेरै उपयोग भएको पदार्थको र बाहिरी कुराहरू खानाबाट जोगिनुहोला, नभए स्वास्थ्यमा गडबडी हुन सक्छ। पेट सम्बन्धित समस्या रहेको देखिएको छ। त्यसर्थ अवश्य पनि सावधानी राख्नुभयो भने अवश्य पनि राम्रा योगहरू बन्नेछन्। कफजनित समस्यामा वृद्धि हुँदैछ भने अवश्य पनि सावधानी राख्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक भ्रमणको लागि गरिएको प्रयत्नमा सफलता मिल्ने योगहरू बनिरहेका छन्। यदि विदेश जान चाहँदै हुनुहुन्छ, आवेदन दिनुभएको छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भए। नयाँ अवसरको खोजीमा केही दौडधुप अवश्य पनि गर्नुपर्ला। नयाँ कार्यहरू प्रारम्भ सकेसम्म नगर्नुहोला। सवारी साधन चलाउँदा सावधान रहनुहोस्, किनकि सावधानी हटी दुर्घटना घटी भन्ने कुराहरू कहावत हुन सक्छ। त्यस कारणले गर्दा अवश्य पनि सावधानीता राख्नै पर्छ। संयमित आहार नै स्वास्थ्यको पहिचान हो। त्यसर्थ स्वास्थ्यप्रति त सजगता हुनै पर्यो, किनकि हेल्थ is wealth, यो कुरा त यहाँलाई थाहा छँदैछ। त्यस कारणले स्वास्थ्यप्रति सजग हुनै पर्छ हामी सबैले। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि,
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिला गरिएका इन्भेस्टहरूबाट मनज्ञ लाभ प्राप्तिका योगहरू बनिरहेका छन्। अर्थात् अगाडि गरिएका कामबाट राम्रा योगहरू निर्माण भए, यश प्राप्तिका योगहरू पनि बनेका छन् र आय आर्जनका नयाँ स्रोतहरू पनि बन्नेछन्। घर परिवारमा आफूभन्दा ठुला व्यक्तिहरूको कुरालाई व्यवस्था नगरौँ, अर्थात् अलिकति ध्यान दिनुहोस् उहाँले भनेको कुराहरूमा। छिट्टै पन्सिने काम पनि कुनै पनि कामबाट नगरौँ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने जिम्मेवारी पूर्ण रूपमा निर्वहन गर्नुहोस्। अलिकति नोक्सान भए तापनि सामाजिक काम छ भने अगाडि बढेर गर्नुहोस्। गाईको सेवा गर्नुहोस्, अवश्य पनि दिन तपाईँको शुभप्रद रहनेछ, लाभप्रद रहनेछ। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त आजको राशिफल पनि गराउन सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू धेरै कुराकानी नगर्दै यहाँहरूको माझबाट अब बिदा लिन चाहन्छु। भोलि ठिक सही समयमा यहाँहरूको मध्येमा फेरि उपस्थित हुनेछु। अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरोस्। राधे राधे।